युद्ध भनेको केवल सैनिकको कुरा होइन, यो आम मानिसको जीवनसँग गहिरो सम्बन्ध राख्छ। आज हामी चर्चा गर्दैछौँ महाभारतको युद्ध र आधुनिक युद्धमा के कस्तो फरक छ, यो युद्धहरू कसरी लडिन्छ, महाभारतको युद्ध के को लागि लडिन्थ्यो भने आधुनिक समयको युद्धहरूमा के का लागि लडिन्छ, यसै विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। महाभारतको युद्धमा यो देखिन्छ कि धर्म, कर्तव्य, न्याय महत्त्वपूर्ण थियो। आजको आधुनिक युद्ध भने शक्ति र स्ट्राटेजी बढी महत्त्व राख्छ। यो भिडियोमा हामी बुझ्नेछौँ महाभारतको युद्ध र आधुनिक युद्धमा के फरक छ र हामीलाई यसले के सिकाउँछ। अब सुनौँ, महाभारतको युद्धबाट सुरु गरौँ। महाभारतको युद्ध खास गरी धर्म र कर्तव्यको निम्ति लडिएको थियो। अर्जुनले युद्ध गर्नु अघि आफ्नो धर्मको विचार गर्नुभयो। युद्ध केवल राज्य जित्नको लागि थिएन, समाज र धर्मको रक्षा गर्न थियो। नम्बर 2 मा युद्धको नियम थियो। युद्धमा खास गरी महिलाहरू र सामान्य नागरिकलाई हानि नगर्ने भन्ने नियम थियो। राति हमला नगर्ने, युद्धमा नैतिकता महत्त्वपूर्ण हुन्छ भन्ने पनि एउटा नमुना थियो। अर्थात् जो व्यक्ति युद्धसँग सम्बन्धित छैनन् त्यस्ता व्यक्तिहरूमाथि आक्रमण नगर्ने भन्ने नैतिकता थियो। त्यसपछि तेस्रो भनेको मेन्टल प्रिपरेसन अथवा चाहिँ मानसिक तयारी। अर्जुनले भगवान् श्रीकृष्णसँग सल्लाह लिनुभयो। युद्धमा डर भयलाई नियन्त्रण गर्नु आवश्यक हुन्छ। युद्ध जित्नको मात्र मात्र होइन, निर्णय गर्नु पनि महानता हो भन्ने यसले सिकाउँछ। त्यसरी आधुनिक युद्धसित तुलना गर्दाखेरि आधुनिक युद्ध भनेको चाहिँ खास गरी टेक्नोलोजीसँग सम्बन्धित छ। आधुनिक युद्धमा खास गरी modern war, missile, drone, chemical weapon प्रयोग हुन्छ। यसले मानिसको जीवन उच्च जोखिममा पुर्याउँछ। नम्बर 2, यसमा एथिकल रुल कम हुन्छ। खास गरी सिभिलियन प्रोटेक्सन कम हुन्छ। अर्थात् शत्रु पक्षलाई मानिस भएको ठाउँमा, मानिसहरूको बस्ने ठाउँमा, अस्पताल, खास गरी स्कुल आदिमा पनि हमला गरिन्छ। यसमा नैतिकता भन्ने हुँदैन। खास गरी यसमा एथिकल रुल कम हुन्छ। मुख्य फोकस भनेको राज्यको शक्ति र स्ट्राटेजीमा हुन्छ। अब मेन्टल प्रिपरेसन, मानसिक तयारीको हिसाबले हेर्नुपर्दा सोल्जरलाई फिजिकल ट्रेनिङ, स्ट्राटेजी सिकाइन्छ। यसमा खास गरी स्पिरिचुअल र मोरल गाइडनेस कम हुन्छ। खास गरी आध्यात्मिक र नैतिकता भन्ने कम हुन्छ। अर्थात् शत्रु पक्षलाई जहाँ जसरी पनि हराउनको निम्ति यसमा एउटा युद्धको नीति नियमलाई खास पालना गरिँदैन। आधुनिक लडाइँहरूमा, आधुनिक वारहरूमा नियममा त छ, खास गरी देशको नागरिक बस्ने ठाउँहरू, अस्पतालहरू, विद्यालयहरू अनि चाहिँ वृद्धाश्रमहरूमा खास गरी लडाइँको असर कम नगर्ने गरी लड्नु पर्छ, त्यहाँ आक्रमण गर्नु हुँदैन भन्ने नियम छ। तर अहिले चाहिँ शत्रु पक्षलाई कमजोर गर्नको निम्ति जहाँसुकै पनि आक्रमण गरिन्छ। यो चाहिँ युद्धको नियम बाहिरको कुरा हो। त्यसै गरी अब मुख्य फरक भनेको यही देखियो, हेर्नुहोस् त, उद्देश्यमा फरक देखियो। महाभारतको युद्ध भनेको चाहिँ केमा थियो भने एउटा जस्टिस, न्यायको निम्ति थियो। एथिक रुल भनेको चाहिँ त्यसमा नैतिक नियमहरू थिए, किनभने सिभिलाइजेसन एरियामा चाहिँ आक्रमण नगर्ने भन्ने नियम थियो। र हात हतियारको टेक्नोलोजीहरू पनि के थियो भने धनुष, बाण अथवा चाहिँ घोडामा चढेर गर्ने युद्ध थियो भने त्यसमा चाहिँ भाग लिनेहरू, पार्टिसिपेट गर्ने चाहिँ योद्धाहरू भनेका चाहिँ राजकुमार, वीरहरू थिए। अब मानसिक तयारीको रूपमा हेर्नुपर्दा त्यसलाई मेडिटेसन, ध्यान हुन्थ्यो। कृष्णले ध्यान गर्नुहुन्थ्यो। कृष्णले चाहिँ लडाइँका चाहिँ जानु अघि गराउनुभएका ध्यानहरू पनि छन्। महाभारतले के सिकाउँछ भने शक्तिभन्दा धर्म महत्त्वपूर्ण हुन्छ। आधुनिक युद्धले सिकाउँछ योजना र शक्ति काम लाग्छ, अथवा शक्ति चाहिन्छ, राम्रो प्लान हुनुपर्छ, अनि मात्र युद्ध जितिन्छ भन्ने एउटा आधुनिक युद्धको एउटा विश्वास छ। त्यसै गरी अब जीवनमा सिकाइ के हो भने यसले डिसिजन मेकिङ अथवा निर्णय लिने क्षमतालाई यसले सिकाउँछ, होइन? मोडर्न आधुनिक जीवनमा सङ्घर्ष हुन्छ, धर्म र कर्तव्य अनुसार निर्णय लिनु जरुरी हुन्छ। त्यसै मानसिक मेन्टल डिसिप्लिनको अन्तर्गत जस्तै अर्जुनले जस्तै हामीले पनि भय नियन्त्रण गर्नुपर्छ। अब युद्ध भइहाल्यो भने हामी स्ट्रेस, सोसियल चाहिँ प्रेसर सामना गर्न मानसिक रूपमा दह्रो हुनुपर्छ। जब युद्ध हुन्छ, शारीरिक भन्दा पनि मानसिक रूपमा चाहिँ दह्रो हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी टुल्स एन्ड भ्यालुमा टेक्नोलोजी उपकरणहरू पनि हुन्छन्। मूल्य र नैतिकता पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यसरी भन्न सकिन्छ, महाभारत युद्ध र आधुनिक युद्ध फरक छन्, तर शिक्षा एउटै हो। आफ्नो कर्तव्य बुझ, डर नियन्त्रण गर अनि सही निर्णय गर। यो सबै हामीको जीवनमा लागू हुन्छ। त्यसैले मित्र, युद्ध भन्ने बित्तिकै खास गरी राम्रो कुरा हुँदै होइन। युद्धले खास गरी अन्तत गर्ने हानि, नोक्सानी र क्षति नै हो। तर युद्ध विभिन्न परिस्थिति, घटनाक्रम, पात्रहरूको चाहिँ घमण्ड, पात्रहरूको चाहिँ स्वार्थले गर्दा युद्धहरूलाई टार्न सकिँदैन। न हिजो महाभारत कालमा टार्न सकिएको थियो, न आधुनिक कालमा टार्न सकिन्छ। युद्धहरू चलिरहन्छ र युद्धहरूले मा चाहिँ पिल्सिने मानिसहरूले दुःख पीडा भोगि नै रहनुपर्छ। तर युद्धबाट हामीले चाहिँ कसरी जोगिने भनेर पनि सिक्न सक्छौँ। युद्धको त्रासबाट मानसिक रूपमा कसरी सन्तुलित रहेर रहने भन्ने कुरा पनि सिक्न सक्छौँ। त्यसैले यहाँहरूलाई मैले आधुनिक युद्ध र महाभारतको युद्धको फरक छुट्याइहालेँ। महाभारतको युद्ध धर्म र नैतिकताको लागि लडिन्थ्यो भने आधुनिक युद्ध आफ्नो स्वार्थ र आफ्नो चाहिँ क्षमता, आफ्नो शक्ति प्रदर्शन गर्न, अरूमाथि दबाब देखाउनको निम्ति पनि लडिन्छ। त्यसैले मूलत आधुनिक महाभारत युद्धमा धर्म नैतिकता जोडिन्थ्यो भने त्यसमा नैतिकताको आधारमा लड्ने हुनाले त्यसको क्षति कम हुन्थ्यो। जो व्यक्ति लडाइँमा भाग लिँदैन थियो उसले क्षति कम बेहोर्थ्यो। तर आधुनिक युद्ध भने चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि जस्तोसुकै हत्कण्डा पनि अपनाइन्छ। यसले गर्दा आधुनिक युद्धमा क्षति बढी हुन्छ। हस्त, धन्यवाद।